दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म सङ्गतको विषयमा बोल्दैछु। सङ्गत गुनाको बुद्धि, बिउ गुनाको फल भने चाहिँ सङ्गतको प्रभाव महत्त्वपूर्ण हुन्छ। सङ्गत सङ्गत नै पनि हुन सक्छ, सङ्गत कुसङ्गत पनि हुन सक्छ। सही सङ्गतले सही व्यक्ति बन्दछ भने गलत सङ्गतले गलत व्यक्ति बन्दछ। यस प्रसङ्गमा कुनै पनि एक कोठाको एक स्थानमा दिशा राख्ने हो भने त्यसको दुर्गन्ध चारैतिर फैलन्छ, तर त्यही ठाउँमा त्यसलाई हटाएर सफा गरेर फूल राख्ने हो भने दुर्गन्धको तुलनामा कम सुवास वरिपरि फैलन्छ। त्यस्तै एउटा बोरामा सबै कुहिएको आलु छ, तर एउटा राम्रो आलुले ती सबै आलुलाई राम्रो बनाउन सक्दैन। एउटा कुहिएको आलुले बोराको सबै आलुलाई कुहाउन सक्दछ। यसर्थ सकारात्मक र नकारात्मक कुरामा नकारात्मक कुराको प्रभाव बढी हुन्छ। सफल हुन चाहनेहरूले आफू सफल बन्न चाहेको क्षेत्रको वा सकेसम्म असल मान्छेहरूको सङ्गतमा रहेर आफ्नो व्यक्तित्व विकास गरिरहनु पर्दछ। गणित नजान्ने प्रयोगशालाको सहयोगी माइकल फेराडे वैज्ञानिकको सङ्गत र उसको त्यसप्रतिको लगावले वैज्ञानिक बन्न सफल भए। एकपटक आइन्स्टाइन सापेक्षतावादको प्रचार प्रसार गर्ने क्रममा नयाँ ठाउँमा उनको ड्राइभरसँग जाँदै थिए। बाटोमा ड्राइभरले आज म सापेक्षतावादको प्रवचन दिन्छु भनी आग्रह गर्यो। नयाँ ठाउँ भएकोले आइन्स्टाइन पनि राजी भए। आइन्स्टाइन बनेर ड्राइभरले व्याख्या दिन थाले। व्याख्यानपछि प्रश्नहरू सोध्न थालियो। त्यति बेला प्रश्नहरू गाह्रो भएकोले यस्ता सजिला प्रश्नहरूको उत्तर त मेरो ड्राइभरले दिन्छ भनेर ड्राइभरले भने। त्यसपछि ड्राइभर बनेर बसेका आइन्स्टाइनले प्रश्नको उत्तर दिए। ड्राइभरले केही प्रश्नहरू बाँकी छन् भनेर सोधे, तर कसैले प्रश्न सोधेनन्। यसरी सङ्गतले ड्राइभर पनि सापेक्षतावादको व्याख्यान दिने हैसियतका भइसकेका थिए, तर नयाँ प्रश्नको उत्तर मात्र दिन सकेनन्। यसर्थ सङ्गतले प्रतिभावानहरूको ज्ञान आफूमा ल्याउन सकिन्छ, तर नयाँ कुराको लागि आफूले आफूलाई उठाउनुपर्छ भन्ने माथिको प्रसङ्गले प्रस्ट्याइसकेको छ। कसैले गरेको कार्य बारम्बार देखेमा सबैले गर्न भन्न सक्छन्, तर नयाँ कुरा चाहिँ सृजनात्मक प्रतिभा अथवा मूल जो हो उसले मात्र दिन सक्दछ। सङ्गत कसको गर्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ, तर आफ्नो प्रतिभा पनि तिखार्दै लानुपर्दछ। नेपाली राजनीतिक इतिहासमा बढी प्रधानमन्त्री बन्ने व्यक्तिमा गिरिजा प्रसाद कोइराला एक हुन्। उनी अध्ययन, चिन्तन, मननमा खासै क्षमता भएका व्यक्ति नभए पनि सानैदेखि बीपी जस्ता प्रतिभावान दाजुको सङ्गतमा हुर्किएकोले सङ्गतको फलस्वरूप आजीवन राजनीतिमा लागेकोले अन्त्यमा सफल भए, प्रधानमन्त्री पनि बने। तसर्थ जो जे बन्ने हो त्यस्तै व्यक्तिको सङ्गतमा लागिरहनु पर्दछ। त्यस अनुरूप आफ्नो क्षमता निरन्तर बढाइरहनु पर्दछ। आइन्स्टाइनको ड्राइभर र गिरिजाको जस्तो सङ्गतले पनि सफलता प्राप्त गर्न सकिन्छ। माइकल फेराडे जस्तो प्रतिभा भएका र भएमा सङ्गत गरेको व्यक्तिभन्दा महान बन्न सकिन्छ। तपाईँ पनि माइकल फेराडे बन्ने कि? यसर्थ तपाईँ असल सङ्गतमा रहेर लक्ष्य चुम्न लाग्न सक्नुहुन्छ। यसर्थ तपाईँ असल सङ्गतमा रहेर लक्ष्य चुम्न लाग्न सक्नुहुन्छ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस् त, धन्यवाद।